विज्ञसँग बहसको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, नीति बहसमा स्वागत छ। आज हामीले कुरा गर्ने विषय छ बसाइसराई। जनसङ्ख्या बसाइसराई देशको अहिले अवसरको रूपमा पनि छ, चुनौतीको रूपमा पनि छ। एकातिर बसाइसरेको जनसङ्ख्याले रिमिटेन्स पठाएर देश चलेको छ, अर्कोतिर जनसङ्ख्या चाहिँ हाम्रो जस्तो बृहत तापक्रममा भेरिएसन भएको समाजबाट अझ तातो भनौँ न, अझ हामीले कोल्डरबाट हटरतिर चाहिँ जनसङ्ख्या विस्थापित हुँदै गएको छ। जनसङ्ख्या मात्र विस्थापित भएन, प्रोफेसनलहरू पनि, यहाँका प्राज्ञिक रिसर्चर डाक्टरहरू पनि देश छोड्न थालेका छन्। यो पलायनको यो अवस्थाले एउटा विकराल समस्या निम्त्याउने प्राय निश्चित छ। आज हामी यो विषयमा संयुक्त अरब इमिरेट्समा गोल्डन भिसा प्राप्त गर्ने सम्भवतः पहिलो नेपाली उहाँलाई रविन्द्र कुमार यादव, डाक्टर रविन्द्र कुमार यादवलाई चाहिँ आज गेस्टको रूपमा बोलाएका छौँ। हामी दुबईबाट अथवा परदेशबाट देशलाई चाहिँ हेर्दा कस्तो देखिन्छ, यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आउनु स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद र सबै श्रोताहरूलाई चाहिँ स्पेस 4K टिभीबाट चाहिँ मलाई हेरिराख्नु भएको सबै श्रोतालाई नमस्कार र यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले मलाई आमन्त्रण गर्नुभयो।
आजको हामीले यो विषय चाहिँ के राख्यौँ भने नि, यो माइग्रेसन चाहिँ संसारको ग्लोबल प्रब्लम हो। जस्तो अमेरिकाका पनि मध्यपूर्वमा काम गर्न आउँछन्, यहाँले देख्नु भएको छ त्यहाँ होइन, जापानका आउँछन्।
हजुर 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 हजुर
भनेको देश गरिब भएर मात्र चाहिँ यो माइग्रेसन बढ्ने होइन रहेछ।
होइन,
माइग्रेसन चाहिँ एउटा ग्लोबल फेनोमेनाको रूपमा देखियो होइन।
हजुर हजुर
अब यहाँले दुबईमा बसेर आफूले काम गर्दा चाहिँ आफ्नो सबै देशकाहरू हेर्दा यहाँलाई पहिले त्यहाँको वातावरण कस्तो छ र आकर्षणको कारणहरू के के हुन् भन्नेबाट सुरु गरेँ।
हजुर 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 हजुर। अब सबभन्दा मूल कुरा त उनीहरूको रिसोर्स हो होइन। तेलको अब ठुलो भण्डार छ। लगभग लगभग 60को दशकमा चाहिँ तेलको उत्पत्ति भयो भनौँ न। अब खन्दाखेरि मुनि तेल रहेछ भन्ने पत्ता लाग्यो। त्यसपछि तेलको कुवाहरू उत्खनन हुन सुरु भयो, त्यसलाई बजारीकरण गरियो, बेचियो। अब तेलमा आधारित विभिन्न खाले भनौँ न, त्यसमा निर्भर रहेको विभिन्न किसिमका अब अवसरहरू पनि अब त्यहाँ सुरु भए। त्यो साथ चाहिँ पश्चिमा मुलुकबाट ठुलो सङ्ख्यामा मान्छेहरू चाहिँ अब आउन सुरु भयो त्यहाँ होइन। एउटा त अब तेल प्रमुख कारण भयो होइन, भने अब अर्को प्रमुख कारण चाहिँ त्यहाँ सुरक्षा हो होइन। त्यहाँको जुन अब राजनीतिक संयन्त्र छ र अब जुन किसिमको सुरक्षा छ त्यहाँ, त्यो पश्चिमा मुलुकमा अब पाउन गाह्रो छ होइन। अब पश्चिमा मुलुकमा चाहिँ अब हिँड्दा हिँड्दै गोली चल्ने होइन, मान्छेहरू मारिने होइन, त्यो अति विकसित देशमा पनि त्यस्तो देखिएको छ भने अब त्यहाँको व्यक्तिहरूसँग कुरा गर्दा चाहिँ उनीहरू अति सुरक्षित पाउँछन्। स्पेसली अब युनाइटेड अरब इमिरातको कुरा गरौँ, मध्यपूर्वका अब अरू मुलुकहरूको त अब छुट्टा छुट्टै छ होइन।
छ
तर अब युएईमा चाहिँ युनाइटेड अरब इमिरातमा चाहिँ अब सुरक्षा चाहिँ अब उच्च कोटिको छ। जब अब कम्पेयर गर्ने भने अब इङ्ल्यान्ड, फ्रान्स होइन, अमेरिकाहरूसँग तुलना गर्दा होइन।
अमेरिका नै भनौँ न,
अब जस्तै फ्रान्सको मान्छेहरू भन्छन् अब त्यहाँ समय समयमा अब जुलुसहरू नाराहरू भइराखेका हुन्छ।
आन्दोलन धेरै हुन्छ
अब कहिलेकाहीँ अब रेलवे नै कति दिनसम्म बन्द रहन्छ होइन। अब इङ्ल्यान्डमा पनि अब बिस्तारै चाहिँ अब तपाईँलाई रिसेसन सुरु भएको छ, महँगाइ बढाएको छ, बेरोजगारी बढाएको छ भने अब उनीहरू अब मजदुरमा काम गर्न त आउने होइनन् होइन। अब पश्चिमा मुलुकका मान्छेहरू चाहिँ अब उच्च कोटिको काममै आउँछन् होइन। तर उच्च कोटिको काममै पनि उनीहरूको देशभन्दा अब त्यहाँ अवसर बढी छ। अर्को कुरा चाहिँ अब ट्याक्स फ्री छ होइन। उनीहरूले त्यहाँ आर्जन गरेको जुन आय छ अब आफ्नो मुलुकमा चाहिँ ट्याक्स तिर्नु पर्दैन होइन।
त्यसलाई।
त्यो हिसाबले पनि कतिपय मान्छेहरू सर्ट टर्मको लागि आउँछन् होइन। अब आफ्नो गोल हुन्छ 5 वर्ष काम गरेर मैले अब घरको ऋण तिरौँला, अब यो गरौँला, अब यस किसिमको अब खास खास गोल लिएर मान्छे आउँछन्। तर अब प्राय आएको मान्छे चाहिँ अब एकपल्ट त्यहाँ आइसकेपछि अब जीवनभरि नै बस्ने त्यस्ता किसिमका अब धेरै मान्छे देखिए। रिसेन्टली मैले अब केही बिरामीहरूसँग कुरा गर्दा 60 काटेका मान्छेहरू पनि आएछन् होइन। अब क्यानाडामा बसिराखेका मान्छे 60 काटेको रिटायर भइसकेको मान्छे क्यानाडाको घर बेचेर अब दुबईमा चाहिँ घर किनेर चाहिँ अब त्यहाँ सर्यो। मैले सोद्धा किन यसरी गर्नुभयो त होइन। अब पहिलो कुरा सुरक्षालाई दिए होइन। अर्को कुरा सुविधाहरू, जस्तै अब हेल्थकै सुविधा होइन।
उनीहरूलाई सामान्य जाँच गराउन जुन अब त्यहाँको फ्री हेल्थ सिस्टम हुन्छ त्यसमा 2 महिना 3 महिना अब डाक्टरलाई भेट्न कुर्नुपर्ने स्थिति हुन्छ भने अब त्यहाँ छैन। सोचेको बेला अब जुन विशेषज्ञलाई भेट्न चाहिने होइन, अब उच्च कोटिको उनीहरूसँग यदि स्वास्थ्य बिमा छ भने भेट्न पाउँछ।
अब यहाँले भन्नुभएको विषय जस्तो हामीले हेरौँ न, त्यहाँ राज्य बलियो छ, यहाँले भन्नुभएको होइन, जस्तो राज्य बलियो छ, राज्यको दायित्वभित्र शिक्षा स्वास्थ्य लगायतका कुराहरू सुरक्षा लगायतका पर्छन्, त्यो कुरा राज्यले ग्यारेन्टी गरेको छ, त्यो एकदम सहज रूपमा प्राप्त छ, राज्यको उपस्थिति त्यहाँ बलियो छ हामीले भनौँ।
अब कस्तो छ भने उनीहरूको सिस्टम चाहिँ शुद्ध प्योर पुँजीवाद हो होइन। जुन अब युएईको जुन सिस्टम छ, राज्य त बलियो छ होइन, त्यो हिसाबले सुरक्षा चाहिँ बलियो छ, तर जुन अब शिक्षा स्वास्थ्य छ पूर्णतः पुँजीवादमा आधारित छ। त्यो अब त्यो फ्री सर्भिस होइन, जस्तै अब जो पे गर्न सक्छ उसले मात्र पाउँछ। स्वास्थ्य पनि कस्तो भने स्वास्थ्य बिमा चाहिँ अब सहज छ होइन, सुलभ छ, तर त्यसको फेरि अब मूल्य छ फेरि होइन, त्यो पे गर्नुपर्छ। तर कामदारहरूलाई चाहिँ फेरि कम्पनीले नै किनिदिन्छ होइन। कामदारहरूको लागि चाहिँ उनीहरू त्यहाँको सरकारले कामदारको भिजा निकाल्ने बित्तिकै कम्पनीले चाहिँ कामदारको लागि स्वास्थ्य बिमा किन्नुपर्छ, अनि मात्र चाहिँ उसले कामदार राख्न पाउँछ। हो। तर अब जुन माइग्रेन्टहरू अहिले ठुलो सङ्ख्यामा त्यहाँ आएका छन्, अहिले सुरक्षाको दृष्टिकोणले भनौँ न, रसिया र युक्रेनको वार सुरु भएपछि, युरोपमा रिसेसन बढेपछि, अब विभिन्न ठाउँमा इमिग्रेन्टको समस्या आएर भनौँ न अब त्यहाँ क्राइमहरू बढेपछि होइन, जुन अब छुट्टै किसिमको जुन माइग्रेसन छ, उनीहरू त अब सबै कामदार होइनन् होइन, कोही व्यापार गर्न आएका हुन्, कोही चाहिँ बुढ्यौली काट्न आएका हुन् होइन। अब त्यो मासले त आफै किन्छन् होइन, आफै।
अब म अलिकति यो विषयमा जस्तो यहाँले भन्नुभएको नि, यो प्रोफेसनलहरूको पनि एउटा केन्द्रको रूपमा चाहिँ दुबई बन्दैछ, जस्तो व्यापारीहरूको छ, कामदारहरूको छ, हामी चाहिँ सेवा दिनका लागि छौँ, अरू चाहिँ प्रोफेसनलहरू त्यहाँ अवसर सिर्जना गर्नका लागि छन्। अब यो ग्लोबली एउटा अनौठो प्रकृतिको घटना छ कि जस्तो हेरौँ हामी हाम्रो क्लाइमेट एकदम प्लिजेन्ट छ, हामी यहाँबाट हामी उता चाहिँ के छ दुबईतिरको चाहिँ माइग्रेसनको ट्रेन्ड बढ्दो छ, हामी कहाँ मात्र संसारकै देखिन्छ। भनेको प्राकृतिक रूपले त हटरबाट कोल्डरमा आउनुपर्ने हो नि ग्लोबल वार्मिङले होइन, ठिक उल्टो छ, त्यहाँ सुविधा छ टेम्पोररीली। यसको मूल कारण भनेको चाहिँ आर्थिक अवसर हो।
हजुर हजुर।
के हामीले यहाँ आर्थिक अवसर चाहिँ सिर्जना गर्न नसकेका कारण चाहिँ यो हाम्रो माइग्रेसन बढ्यो हो एउटा। र दुबईबाट देख्दा देशलाई चाहिँ यहाँले निहाल्दा कस्तो देख्नुहुन्छ?
हजुर, अब नेपालमा चाहिँ अब हो नै होइन, अब आर्थिक अवसरको त के अरे समस्या नै छ, प्रोडक्टिभिटी छैन होइन, यहाँ उत्पादन त अब छैन नि। अब जुन अब क्षेत्रमा उत्पादनमा फोकस गर्नुपर्ने त्यो क्षेत्र कृषि हो होइन। अब कृषिमा अब फोकस गर्दा चाहिँ अब आत्मनिर्भर हुन्थ्यो मुलुक होइन, त्यसमा त्यो प्राथमिकता नभएर चाहिँ अब पर्यटन र अब भनौँ न जल के अरे जलस्रोत जस्ता अब जुन अब काल्पनिक कुराहरू जुनबाट अब चाहिँ अब जलस्रोतमा दोस्रो धनी देश भन्छ होइन, जसको कुनै आधार छैन, कुनै प्रमाण छैन होइन, र अब त्यसैलाई हौवाको रूपमा चाहिँ खडा गरेर चाहिँ अब प्रोजेक्ट गरिन्छ, अब योबाटै चाहिँ अब भनौँ न अब देशको कायाकल्प हुन्छ भनेर। अब त्यो कहिले हुने हो, अब 100 वर्षपछि हुने हो कि त्यो त थाहा भएन होइन। तर जुन चिज सम्भव छ होइन, त्यत्रो ठुलो भूमि छ होइन, कृषकहरू छन् होइन, अब लेबर छ होइन, अब त्यसलाई चाहिँ अब सही ढङ्गले अब कृषि नीति अब बनाएर होइन, सही ढङ्गले चाहिँ बिजुली पानी होइन सबै खादबीज सही ढङ्गले यदि पुर्याउने हो भने चाहिँ अब त्यसरी जो उत्पादनशीलता बढ्ने थियो, तर त्यसमा अब फोकस नभएपछि अब ठुलो सङ्ख्यामा लेबर त माइग्रेसन हुने नै भयो। नेपालबाट जाने त मूलत अब लेबर नै हो होइन, प्रोफेसनलहरू त धेरै नै कम सङ्ख्यामा गएका छन् होइन, प्रोफेसनलहरू त प्रायः यहीँ नै अब भनौँ न व्यवस्थित छन् होइन, अब यहीँ राम्रो गरिरहेछन् होइन। भने अब मूलत जाने चाहिँ अब के अरे श्रमिक वर्ग नै हो नेपालबाट चाहिँ। अब श्रमिक वर्गको लागि चाहिँ अब यहाँ अब कामको अब कमी छ भनौँ।
म यही विषय जस्तो यहाँ प्रोफेसनल हुनुभयो, दुबई बस्नुहुन्छ होइन, यहाँले हेर्दा श्रमिक धेरै जान्छन्, अनि फेरि देशमा श्रमिकहरूकै पार्टीले चाहिँ राज्य सत्ता चलाइरहेको छ है, ठ्याक्कै उल्टो छ फेरि। अनि प्राथमिकता हामी कृषि प्रधान देश भन्छौँ, अनि फेरि कृषिमा चाहिँ परनिर्भरता बढ्दो छ।
हजुर हजुर,
यो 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 जुन नमिलेको कुरालाई दुबईबाट हेर्दा त्यहाँको कृषि प्रणाली कस्तो छ होइन, उसले के त्यसबाट लेसन चाहिँ हामीले के सिक्न सक्ने खालको केही छ उदाहरण?
अब उनीहरूको अनुशासन होइन, इमान्दारिता होइन र कमिटमेन्ट चाहिँ अब ठुलो छ होइन।
यहाँ बोल्ने एउटा कुरा होइन, गर्ने एउटा कुरा होइन, सबै प्याराडोक्सिकल छ यहाँ होइन। अब श्रमिक वर्गको पार्टी त भन्छ होइन, तर अब श्रमिकको लागि त काम गरेका छैन, आफ्नै हितको लागि काम गरेका छन् होइन। अब जुन अब उसको जे मोटो हो होइन, अब जे नीति लिएर हिँडेको छ, अब ठ्याक्क काम चाहिँ अब उल्टो गर्ने भनौँ परिपाटी छ या संस्कार छ, चलन छ भने अब त्यहाँ चाहिँ अब कमिटमेन्ट उनीहरूको ठुलो छ। अब मूलत त राजतन्त्रात्मक मुलुक हो होइन, अब राजाले शासन गर्ने, डेमोक्रेसी पनि छैन त्यहाँ होइन। अब जनताले अब कुनै चिजको माग पनि गर्न पाउँदैन त्यहाँ होइन, जनता सडकमा पनि आउन पाउँदैन होइन। त्यो हिसाबले चाहिँ अब के अरे भनौँ, अब एउटा राजतन्त्रात्मक मुलुक नै भयो त्यो होइन। तर राजाहरू चाहिँ अब जनताप्रति चाहिँ अब के अरे आफ्नो जुन जिम्मेवारीको बोध छ होइन, अब त्यो पुरा गरेको छ। अर्को कुरा उनीहरूको रिसोर्स अब धेरै ठुलो छ होइन। अब जस्तै अब यो एकै कुरा गर्ने हो भने लगभग लगभग 1 करोड मान्छे बस्छन्, 1 करोडमा 15-16 लाख मात्र त्यहाँका नागरिक हुन् भने अब बाँकी 85 लाख 86 लाख चाहिँ अब बाहिरका मान्छे होइन।
85 लाख माइग्रेन्ट हुन्।
र उनीहरूको अब तेलको भण्डार, ग्यासको भण्डारहरू यति ठुलो छ, त्यसबाट चाहिँ अब छोटो मात्रा पनि अब आफ्नो पब्लिकको लागि खर्च गर्ने भने त्यो निकै नै ठुलो हुन जान्छ होइन।
अब म यही विषयलाई जस्तो हामीसँग पनि माइनिङ छ नि, खानी छ, जस्तो अर्को विषय भनेको अहिले विश्व पानी सङ्कटमा छ, पिउने पानीको सङ्कटमा छ।
हजुर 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 हजुर
पानीका मुहानहरू चाहिँ जलस्रोतका स्रोतहरू धेरै होलान्, तर पिउन योग्य पानी र अहिले पछिल्लो समय आएको ग्रिन हाइड्रोजन भन्छौँ हामी होइन, त्यसको लागि चाहिँ हाम्रो पानी चाहिँ सबैभन्दा उपयुक्त भन्छ, यो अध्ययनले देखाएको कुरा।
हजुर
हामीले यसलाई बजारीकरण गर्न नसकेर यसको अवसर त हामीले गुमाएको हो नि, तर चोट चाहिँ हामीले तन्त्रलाई दियौँ कि व्यवस्थालाई दियौँ। न राजा हुँदा यसको विषयमा कुरो गऱ्यौँ हाम्रो, न राजतन्त्रले यो विषयलाई खोज्यो, न हाम्रो प्रजातन्त्रले यसलाई चाहिँ हेऱ्यो, न पछिल्लो गणतन्त्रले हेऱ्यो।
हजुर
भनेको जनताले आफू जन्मिएको मुलुकमा बस्न पनि नसक्ने परिस्थिति निर्माण बन्दै गएको छ नि।
हजुर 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 हजुर
यो अब तपाईँले त्यहाँ दुबईबाट हेर्दा देश, राज्य, जनता र सरकार होइन, यसलाई हेर्दा चाहिँ तपाईँको टिप्पणी के हुन्छ?
हजुर हजुर। अब हेर्नुहोस्, अब नेपालमा तन्त्र बदलेर त केही फरक भएन होइन। राजतन्त्रमा पनि अब भनौँ न इमान्दारीपनको अब त्यतिकै कमी थियो होइन, र अब अहिलेको पनि अब समयमा इमान्दारीपनको उत्तिकै कमी छ। जे भनिन्छ होइन, अब जो जे मुखले बोल्या छ होइन, नेता नीति निर्माण गर्नेहरू ठ्याक्क कार्य छ, अब त्यसको उल्टो छ, जिम्मेवारी छैन होइन, र जिम्मेवारी बोध पनि छैन, र अब त्यसरी अब उसलाई एन्फोर्स गर्ने अब ऊ पनि छैन भनौँ न। अब भने अर्को कुरा रिसोर्सको त पक्कै पनि कमी त छँदैछ होइन। नेपालमा अब भन्नलाई खनिज छ होइन, भन्नलाई जलस्रोत छ, तर अब त्यो एउटा भ्रम नै हो जस्तो लाग्छ मलाई। त्यो हिसाबले अब कुनै युरेनियमको खानी अथवा कुनै अब त्यस्तो केही खनिज पदार्थ त पत्ता लागेको छैन अहिलेसम्म। हामी अब एउटा भ्रममा चाहिँ बाँचेका छौँ होइन, कि यहाँ अब ठुलो खनिजको भण्डार छ, जलस्रोतको भण्डार छ, तर अब त्यो कहीँ पत्ता लागेको त छैन। अब अथवा तेलकै भण्डार छ भनेर विभिन्न ठाउँमा उत्खननहरू त भएको छ भनेपछि पक्कै पनि यहाँ चाहिँ अब स्रोतको कमी छ। यहाँको सबभन्दा ठुलो स्रोत नै म्यान पावर हो होइन। यहाँको सबभन्दा ठुलो स्रोत चाहिँ जनशक्ति हो। जनशक्तिबाट गर्न सकिने जे चिज छ होइन, त्यतातिर चाहिँ सायद ध्यान दिनुपर्छ होला होइन। र बाहिर पनि सप्लाई भएको चिज त अहिले जनशक्ति नै छ, पानी अथवा कुनै अरू किसिमको उत्पादन त अहिलेसम्म सप्लाई भएको छैन। हुनसक्छ अब यहाँको अब के अरे खोलाहरूबाट अब उच्च कोटिको पानी होइन, जस्तै अब फ्रान्सबाट स्प्रिङ वाटरहरू दुनियाँभरि सप्लाई हुन्छ, फ्रेन्च वाटरहरू, त्यो गर्न सकिन्छ होला। तर त्यसको लागि पनि फेरि रिसोर्स नै चाहियो नि होइन, रिसोर्स चाहियो। त्यो त्यसरी कल कारखाना खोल्न नीतिहरू चाहिँ अब जो बाहिरी इन्भेस्टर छ उसको लागि चाहिँ अब एट्र्याक्टिभ हुनु पर्यो, उसले लगानी गरेको पुँजी सुरक्षित हुने किसिमको हुनु पर्यो। तर अब यहाँ कस्तो छ भन्नुहोस् न, अब कुनै कम्पनीले टेलिकममा लगानी गर्यो, अब यतिको वर्षपछि चाहिँ अब सरकारले उसको सम्पत्ति लिने, अब यस्तो किसिमको चाहिँ कानुन छ भनेपछि बाहिरी अब के अरे कम्पनीहरू कसरी लगानी गर्छ?
जस्तो यही विषयमा अलिकति जस्तो बाह्य लगानीको लागि सरकारले आह्वान गर्छ, कम्पनीहरू केही आउँछन्, उसको कम्फर्टेबलमा नियम बनाउँछन्, जब उसले लाने बेलामा अनि सरकारले त्यसलाई रोक्छ, किनभने त्यो बाह्य कम्पनी नेपालको ब्युरोक्रेसीसँग जोडिन्छ, राजनीतिसँग जोडिन्छ।
हजुर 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 हजुर
त्यो प्रोफेसनली आएको कम्पनी चाहिँ यहाँको भन्दा धेरै के हुन्छ, बाटो हुन्छ र त्यसले पनि यहाँ चाहिँ ट्याक्स छल्ने कामहरू अधिकांश हाम्रोमा चाहिँ बाह्य लगानीहरूले ट्याक्स छल्न खोज्छ।
हजुर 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 हजुर
अनि सरकारै त्यसमा इन्भल्भ भएर, ब्युरोक्रेसी त्यसमा इन्भल्भ भएर चाहिँ त्यसको ट्याक्स छलिदिने कामहरू गर्छ र त्यसबाट आफूले आर्जन गर्छ।
हजुर हजुर हजुर
अनि त्यसो भएपछि लगानीको वातावरण त बनेको छैन। अलिकति दुबईको छ नि यो, अलि लगानीको वातावरणको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर। लगानीको अब एकदमै फास्ट छ उनीहरू। जस्तै कोही मान्छेले कोही कम्पनी खोल्न चाह्यो भने कुनै अवरोध छैन होइन। अब उन त केही नराम्रो पक्ष पनि छ, उनीहरू जहाँबाट पनि पैसा ल्याउन पाउने सिस्टम छ। मनी लन्ड्रिङमा चाहिँ उनीहरू कडाइ छैन त्यहाँ होइन। जस्तै अब स्रोत चाहिँ खुलाउनु पर्दैन होइन, जहाँबाट जेसुकै पैसा। अब त्यसले गर्दा चाहिँ वरिपरिका देशहरूका जुन डिक्टेटरहरू छन् होइन, भनौँ न अब त्यो उनीहरूको पैसा लगानी हुने होइन। अब भ्रष्टाचारको अरू मुलुकहरूमा भएको, साउथ एसियाको देशहरूमा भ्रष्टाचार भएको जुन पैसा छ त्यो लगानी हुने। र अब स्रोत नखोलेपछि त जहाँबाट पनि पैसा सुरक्षित ढङ्गले आउने भयो होइन। र त्यस्ता किसिमको जुन अब कालो पैसालाई पनि, अब कालो धनहरूलाई पनि अब त्यहाँ लगानी गर्न सहज हुने भयो, लिगलाइज गर्न सहज हुने भयो।
कालो धनहरू लिगलाइज गर्न पाए
त्यस किसिमको पनि एउटा अड्डा हो। तर बिस्तारै अब पश्चिमा मुलुकहरूको दबाब छ उनीहरूमाथि पनि होइन। उनीहरू पनि जुन अन्तर्राष्ट्रिय सन्धिहरू छ त्यो किसिमको anti money laundering, anti money laundering किसिमका जुन सन्धिहरू पालन गर्न त्यहाँ दबाब छ।
प्रोटोकलहरूमा।
तर हालसम्म चाहिँ अब सहज छ होइन। त्यही भएर अहिले युक्रेन वारहरू हुँदा होइन, रुसले चाहिँ अब नियम बनाएको छ कि आफ्नो मुलुकबाट पैसा बाहिर लान नपाउने, तर अहिले चाहिँ अब ठुलो सङ्ख्यामा रसियनहरू चाहिँ त्यहाँ आएको छ, लगानी गरेको छ। र त्यो पनि एउटा ठुलो त्यहाँ चाहिँ मतलब भनौँ नि लगानीको तरिका हो। तर लगानी चाहिँ त्यहाँ सुरक्षित छ भनौँ भने अब यहाँ चाहिँ लगानी सुरक्षित चाहिँ अब गाह्रो छ। यहाँ जुन किसिमको कानुनहरू छ, बाहिरी विदेशीहरूले जग्गा जमिन किन्न नपाउने होइन, विदेशीहरूले चाहिँ अब जेस अब केही लगानी गर्दा चाहिँ अब लोकल अब पार्टनर चाहिँ हाबी हुने, अथवा भनौँ न उसले अब यति वर्षपछि अब बेच्न पनि नपाउने कम्पनीहरू, नीतिहरूमा पनि दोष छ। त्यो किसिमको सल्लाह सुझाव पनि अब जसरी जहिले पनि अब के अरे अब नेपाली दूतावासले नै नेपाल सरकारलाई त्यहाँबाट दिइराखेको छ समय समयमा। अब त्यहाँको लगानी यदि मतलब यहाँ आवश्यक छ भने लगानी सुरक्षित गर्नलाई चाहिँ अब कानुनमा चाहिँ संशोधन हुनु पर्यो, लगानी मैत्री चाहिँ अब कानुनहरू बनाउनु पर्यो। त्यो किसिमको सल्लाह सुझाव चाहिँ अब त्यहाँबाट दिइराखेको छ।
यहाँलाई लाग्छ जस्तो नेपालीहरू नेपालमा लगानी दुबईबाट, युएईबाट आउने अथवा मध्यपूर्वबाट आउने भन्दा पनि यहाँको चाहिँ जुन ब्ल्याक मनी लन्ड्री छ नि, जुन ब्ल्याक मनी कालो धन चाहिँ त्यहाँ गएको कुराहरू चाहिँ आम सञ्चार माध्यममा आइरहेछ होइन।
आम सञ्जालमा छ छ छ छ छ
जस्तो हिजो राज संस्था हुँदा चाहिँ स्विजरल्यान्डमा चाहिँ स्विस ब्याङ्कमा भएको पैसा चाहिँ अहिले दुबईमा छ भन्ने धेरैको छ नि, आरोप पनि छ।
स्विजरल्यान्डमा जान्थ्यो। हजुर हजुर। अब अहिलेको भ्रष्टाचारहरूको पैसा चाहिँ त्यहाँ छ भन्ने किसिमको।
अहिलेको भ्रष्टाचार पैसा चाहिँ दुबईमा छ भन्ने छ र दुबई फेरि धेरै टाढा पनि छैन, यहाँ अन अराइभल भिसा पनि पाइन्छ क्यार होइन।
दुबई, हजुर, टाढा छैन हजुर। हजुर, नेपालीलाई त पाउँदैन, कतिपय देशहरूलाई पाउँछ।
यो धेरैलाई चाहिँ होइन, यो पनि एउटा छ।
हजुर हजुर।
अब यो कुरालाई हेर्दा चाहिँ तपाईँले त्यहाँ दुबई बसेर नि हाम्रो देशको अवस्था र त्यहाँको वातावरण हेर्दा चाहिँ कस्तो लाग्छ?
हजुर हजुर। अब तुलना गर्न मिल्दैन नि होइन। अब तुलना अब पहिलो कुरा त रिसोर्स नै अब बराबर नभएपछि तुलना गर्न मिलेन, जनसङ्ख्या पनि बराबर भएन होइन। अब त्यहाँ अब हजुर सरकारमा चाहिँ इमान्दारीपन चाहिँ छ, उनीहरू जे बोल्छन् त्यो गर्छन् त्यहाँ होइन।
मैले सरकारको मूल कुरो, नीति र सरकारको कुरो चाहिँ
र अब उनीहरू चाहिँ अब भनौँ अब जनताको समस्याहरूप्रति सजग छन् होइन, अब जिम्मेवारी बोध छ उनीहरूमा होइन। अब त्यहाँ त अब त्यस्तो कुनै संयन्त्र त छैन, डेमोक्रेसी छैन। अब व्यक्तिले शासन गर्ने हो, व्यक्तिले नीति बनाउने हो, व्यक्तिले अब त्यसलाई चाहिँ अब पालन गर्ने हो, अब त्यही ठिक त्यही हिसाबले गर्ने हो।
उसलाई जे ठिक लाग्छ त्यही बनाउँदै जान्छ।
तर अब हुन त अब त्यो व्यवस्थालाई अब सही त मान्न सकिन्न होइन। तर अब कस्तो भने अब उनीहरू इमान्दार भएको कारण चाहिँ अब के अरे आफ्नो आफ्नो भनौँ जनताप्रति चाहिँ के अरे इमान्दार छन् र जिम्मेवारी बोध छन् होइन। र त्यो हिसाबले चाहिँ अब भनौँ डेलिभरी चाहिँ अब राम्रो छ। तर यहाँ त अब इमान्दारीपनमै कमी छ नि होइन, नियतमै समस्या छ नि। त्यसले गर्दा व्यवस्था बदलिँदैमा होइन अब के अरे कुनै परिवर्तन भएन होइन। अब कति व्यवस्था त कति बदलिए कति बदलिए होइन, राणा शासनदेखि होइन अब 7 सालवाला शासनदेखि 15 सालवाला शासनदेखि पोस्ट 17को शासनदेखि होइन पोस्ट अब 36को शासन भनौँ 46, त्यसपछि अब लोकतन्त्र होइन।
46 भनौँ, 46, 62, 63 सबै।
हजुर
अब यो अलिकति दुईवटा राजा, हाम्रो हिजो यहाँ राज संस्था थियो नि त, यो हाम्रो राज संस्था र त्यहाँको राज संस्थाको बिचमा चाहिँ फरक के रहेछ?
हजुर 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 हजुर। उनीहरू एकदम सरल छन्। हेर्नुहोस् अब त्यहाँको राजाहरू तपाईँको मलहरूमा बिना सुरक्षा घुमिराखेका हुन्छ, सामान्य मान्छेहरूसँग हात मिलाएर हिँडिराखेका हुन्छ होइन। उनीहरूको जुन विनम्रता छ, उनीहरूको भनौँ
हामी अलि आडम्बरी हो, हाम्रो अलि धेरै हाम्रो समाज त आडम्बरी छँदैछ होइन, त्यो देखिन्छ।
हाम्रो समाज त अब आडम्बरी नै हो नि। हजुर हजुर। अब समाजकै अब प्रतिबिम्ब त शासकहरू पनि हुन्छन् नि अब।
जस्तो हाम्रो हो भने हाम्रो शासकहरूले चाहिँ आफूलाई चाहिँ असुरक्षित महसुस गरेर धेरै सुरक्षाकर्मीहरू लिएर त्यो हिँडेको, या उसले त्यसको आफ्नो सामाजिक हैसियतै माथि देखाउनलाई
हजुर हजुर। त्यो पनि हुनसक्छ, आडम्बर पनि हुनसक्छ र या अब आफूले गरेका अब कार्यहरूले गर्दा असुरक्षित पनि महसुस गरे होला होइन, त्यो पनि हुनसक्छ।
अलिकति उनीहरू श्रममा कस्तो छन्, जस्तो उनीहरूले चाहिँ श्रम कस्तो गर्छन्, त्यो जस्तो जो राजाहरू छन् नि, हाम्रो त राजाहरू त काम नगर्ने होइन, जस्तो देशको बारेमा चिन्तनभन्दा पनि धेरै चाहिँ विलासितामा चाहिँ बिताउने जुन हामीले इतिहास पढ्यौँ नि होइन, त्यो पछिसम्म आयो र अहिले नयाँ राजाहरूको पनि करिब करिब जिन्दगी त्यस्तै छ।
हजुर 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 हजुर।
किन छोराहरू हेर्नुहोस्, राजाका छोराहरू, म अलिकति युवराजहरू छन् नि त्यहाँका युवराजहरूको चाहिँ जीवनशैली कस्तो हुन्छ
अब आन्तरिक त अब त्यसरी बाहिर आउँदैन होला कुराहरू, तर जुन पब्लिकमा अब देखिन्छ एकदम विनम्र होइन उनीहरू, र अब कुनै पनि उच्छृङ्खल गतिविधि गरेको त कहीँ सुनेको छैन।
आउँदैन।
अब यहाँ त अब गाडीले मान्छेलाई किचेर मारेको होइन, अब त्यस्तो प्रमाणहरू नै थियो नि होइन, गायकलाई अब मतलब आरोप थियो भनौँ, प्रमाण त के भन्ने होइन। अब त्यस्ता किसिमका गतिविधि ठाउँ ठाउँमा पिस्तोल निकाल्ने, मान्छेलाई ताक्ने होइन, त्यो किसिम
त्यति मात्र नभए अहिले पछिल्लो हाम्रो छोटे राजाहरू छन् नि, पछिल्लो यो गणतन्त्रका जुन छ नि हो देखियो नि, जस्तो प्रत्येकका छोराहरू हेर्नुहोस् है, प्रत्येकका छोराहरू पछिल्लो पुस्ताहरू त झन् धेरै विवाद, कोही सुनमा छन्, कोही भुटानी प्रकरणमा छन्, कोही कहाँ छन् नि त होइन।
उनीहरूका पनि अब त्यस्तै छन्, उनीहरूका गतिविधि पनि त त्यस्तै छन् नि। हजुर हजुर। हजुर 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 हजुर
हेऱ्यौँ नि हामीले सबै त देख्यौँ नि, कुनै न कुनै तस्करीमा चाहिँ त्यो सहभागिता चाहिँ देखिएको छ।
हजुर देखिएको छ। हजुर।
त्यो र यहाँ र त्यहाँमा के फरक देखिन्छ? यो शक्तिको प्रयोग
मतलब यो समाजकै जस्तो समाज हुन्छ शासक पनि त्यस्तै हुन्छ होइन। अब यहाँ त समाज नै भ्रष्ट छ नि होइन, एउटा सामान्य काम गर्ने जुन मान्छे छ कर्मचारी ऊ पनि भ्रष्ट छ होइन। सामान्य भनौँ अब कुनै अब चालक नै छ होइन, कुनै अब पसले नै छ, उसले अरूलाई ठग्न खोज्ने होइन। अब जुन अब समाज नै भ्रष्ट छ नि, समाज नै आडम्बरी छ, त्यसैको प्रतिबिम्ब शासक पनि हुने हो। शासक त कुनै अर्को ग्रहबाट आउने होइन होइन, त्यही गुण अब उसमा पनि हुने भयो होइन, त्यसैको प्रतिनिधित्व।
यसैको प्रतिनिधित्व हो
त्यहाँको समाज नै फरक छ होइन, समाज फरक भएपछि होइन अब समाजमै अब अरूलाई ठग्ने लुट्ने होइन, त्यसरी उ गर्ने अब गुण नभएपछि शासकमा पनि फरक हुने भयो। समाज नै लगनशील छ, काम गर्छ, मेहनत गर्छ होइन।
भनेको हाम्रो यहाँलाई चाहिँ दुवै अवस्था यो मुलुक छोडेर आएकोमा खिन्नता भयो कि ठिकै, कस्तो अनुभूति भयो
हजुर हजुर। होइन, म त अब मुलुक छाडेर गएको होइन, केही समयको लागि भनौँ अब श्रम गरेर आय अर्जनको हिसाबले अब जुन केही अब समस्याहरू समाधानको हिसाबले मात्र गएको।
केस?
हुन त हेर्दा हेर्दै 11 वर्ष हुन पुग्यो होइन। अब म अब त्यहाँ जाँदा नेपालबाट जाने प्रथम चिकित्सक म नै हुँ होइन, सम्भवतः भनौँ न। अब कुन अरू मान्छे मैले अहिलेसम्म भेटेको छैन होइन। एम्बेसीहरूको रेकर्डहरूको हिसाबले पनि सायद म नै हुँ। अब र अहिलेसम्म पनि यतिका अब 11 वर्ष बितिसक्दा पनि अब चिकित्सकको सङ्ख्या हेर्ने भने अब 35-40को हाराहारीमा मात्र नेपाली चिकित्सक अहिलेसम्म पुगेको छ भनेपछि अब नेपालमा सबै खुसी नै छन् भन्नु पऱ्यो होइन प्रोफेसनलहरू। अब त्यो किसिमको चाहिँ मास माइग्रेसन प्रोफेसनलहरूको त अहिले सुरु भएको छ जस्तो लाग्दैन होइन। अब म पनि सायद अब केही समय बिताएर सायद फर्किन्छु नै होला होइन। त्यसले गर्दा म पलायन भएको त मान्दिनँ म आफूलाई।
होइन, मैले भन्न खोजेको जस्तो चिकित्सकको आफ्नै कर्मभूमि अथवा यो जन्मभूमिमा भनौँ न, कर्मभूमिमा भन्दा जन्मभूमिमा जति अरू सामाजिक हैसियतहरू हुन्थ्यो नि होइन, अथवा अरूभन्दा पनि आफ्नै समाजलाई चाहिँ योगदान गर्ने योगदानका कुरा हिसाबले चाहिँ यहाँ अझ अझ धेरै जिम्मेवारी हुन्थ्यो नि होइन।
हजुर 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 हजुर।
त्यसका हिसाबले चाहिँ केही केही कुराहरू खट्किएको महसुस भएन यहाँलाई?
अब यस्तो छ तपाईँलाई, नेपालमा पुँजीवादको प्रभाव बढेपछि होइन भनौँ नि, स्पेसली 2048 सालपछि शिक्षामा निजीकरण सुरु भयो होइन। अब मैले त पढेको यहाँको सरकारी युनिभर्सिटीबाट हो, त्रिभुवन युनिभर्सिटीको महाराजगञ्ज मेडिकल कलेज क्याम्पसबाट पढेको।
क्याम्पस
मेरो एडमिसन हुने बेलामा नेपालमा त एउटा मात्र मेडिकल कलेज त्यही थियो, त्यति बेलासम्म अरू मेडिकल कलेज खुलिसकेको थिएन। तर क्रमशः नेपालमा चाहिँ अब निजीकरण सुरु हुँदै गयो, सिटिबिटी खुल्यो होइन, प्राइभेट युनिभर्सिटीहरू आयो, प्राइभेट कलेजहरू अरू क्षेत्रमा पनि भनौँ मानविकीमा अरू संकायहरूमा पनि अब प्राइभेटाइजेसन सुरु भयो, पैसा तिरेर जसले पनि पढ्न पाउने होइन किसिमको युग सुरु भएपछि नेपालमा पनि अब क्षयीकरण त सुरु भइहाल्यो नि। समाजले भनौँ कुनै खास एउटा पेसालाई हेर्ने दृष्टिकोण जुन अब सम्बन्ध छ होइन, जुन अब प्रोभाइडर र कस्टमर भनौँ, कस्टमरै भनौँ नि होइन, को बिचको सम्बन्ध चाहिँ अब पुँजीमा आधारित सम्बन्ध हुन पुग्यो होइन। भनेपछि अब त्यहाँ पनि त्यही नै छ। अब अहिलेको समयमा त फरक छैन, अहिलेको समयमा होला 25-30 वर्ष अगाडि यहाँ अब फरक किसिमको अवस्था थियो होला, तर अहिले चाहिँ अब पुँजीमै आधारित सम्बन्ध छ।
जस्तो यहाँ जाने भनेको 10-11 वर्ष भयो यहाँ जानु, 70को दशकभन्दा नयाँ संविधान लागू गर्ने बेला बेलातिर चाहिँ यहाँ उता दुबई जानुभयो।
हजुर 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 हजुर
त्यो बेलासम्म त यहाँ चिकित्साको हैसियत राम्रै थियो यहाँ पनि होइन।
हजुर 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 हजुर।
अहिले पछिल्लो समय न क्षयीकरणतिर लाग्यो। अब यसलाई चाहिँ यहाँले जस्तो देश छोड्ने कुरा के कारणले चाहिँ यहाँलाई देश छोड्नलाई बाध्य बनाए मूल कुरो अब भनेको अर्थ त्यो कामको पेसाको लागि?
होइन, मैले देश हजुर हजुर। अब त्यो बेला परिबन्ध यस्तै भयो होइन। म अब एउटा कुनै मेडिकल कलेजमा म मेडिकल डाइरेक्टरको रूपमा काम गर्दै थिएँ होइन। कुनै परिबन्धले गर्दा मलाई छाड्नु पर्यो। छाडेपछि चाहिँ अब म अब सामान्य अब उसमा भनौँ नि प्राइभेट प्र्याक्टिसमा काम गर्न मलाई अप्ठ्यारो भयो। पूर्णतः व्यक्तिगत कारणले म गएको, देशले मलाई कुनै केही चिज नदिएर अथवा देशमा केही चिज राम्रो नभएर म गएको होइन। म त्यति बेला पूर्णतः व्यक्तिगत कारणले नै म छाडेँ भनौँ नि होइन। एउटा अवसरको खोजी पनि भयो, तर यहीँ पनि अब अवसरहरू थिए होइन। त्यसले गर्दा अब देशमा केही नराम्रो भएर, देशमा केही चिजको कमी भएर चाहिँ म गएको होइन होइन। यहाँ प्रोफेसनलहरूलाई त राम्रो छ, नेपालमै धेरै राम्रो छ नि।
जस्तो अहिले यहाँले भन्नुभएको कुरा अब त यो मास माइग्रेसन भएपछि त बिरामी घट्ने भए होइन, उपचार हस्पिटलमै अब एक हिसाबले भन्दा चाहिँ जुन यहाँले भन्नुभएको अलि पे स्केल भएकाहरू त यो देशमा उपचारै नगर्ने भयो नि पछिल्लो समय। जस्तो अधिकांश दिल्ली जाने भए होइन, यो हामीले हेरौँ न यो ट्रेन्ड
त्यो ट्रेन्ड अब पहिलादेखि नै छ हजुर। अब पहिला अब राणाहरू अब भनौँ न त्यस किसिमका परिवारहरू ब्याङ्कक जान्थे होइन, त्यति बेला पनि जान्थे। अब जो अब सक्षम मान्छेहरू बेलोर जान्थे होइन।
जान्थे, तर अहिले चाहिँ अहिले लार्ज स्केलमा छ होइन अहिले पछिल्लो समय चाहिँ।
हजुर हजुर। अहिले त अब
किन यहाँको म अलिकति यहाँलाई जस्तो हाम्रो यहाँको शिक्षाको भरोसा भएन, स्वास्थ्यको पनि भरोसा भएन, किनभने यही कुराहरू यहाँ कसैले बिरामी भयो, कोही परिवारको बिरामी भयो भनेपछि कसैले होइन इन्डिया लैजा किन यहाँ भरै हुन्न भन्छन्।
अब त्यसको एउटा कारण चाहिँ आर्थिक स्थिति धेरै सुध्रियो होइन, मान्छेसँग पैसा चाहिँ अब पर्याप्त छ अहिले।
यो म यहाँलाई दुईवटा कुरा जोडेर सोध्न खोजेको।
हजुर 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 हजुर
एउटा उता अवसर धेरै भयो, मान्छेको क्षमता पनि वृद्धि भयो, एउटा वर्गको, फेरि सबैको होइन होइन होइन, एउटा यो रह्यो।
हजुर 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 सबैको होइन। हजुर हजुर।
अर्को चाहिँ फेरि हाम्रो स्वास्थ्य प्रणालीमाथि पनि प्रश्न भयो क्या अब होइन। जस्तो भनौँ न हाम्रो नेताहरू नै सामान्य रुगा लाए पनि विदेश गएर चाहिँ जताउने यो खालको यो ट्रेन्डले पनि यसलाई चाहिँ माइग्रेसनलाई चाहिँ एक हिसाबले चाहिँ मलदल गरेको देखिन्छ।
हजुर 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 हजुर
जस्तो सबै सुविधा देशमै भए त को मानिस विदेश त जाँदैन नि होइन।
हजुर हजुर
परिवार छोड्नु भनेको त एक हिसाबले कसैलाई पनि रहर हुँदैन, त्यो बाध्यता र पीडा हुन्छ एकाध बाहेक होइन।
हजुर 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 हजुर
मैले यहाँलाई चाहिँ त्यो दुवै बसेर हेर्दाखेरि जस्तो श्रमिकहरूले छोडेको एउटा बाध्यता छ होइन, प्रोफेसनलको पनि त्योभन्दा धेरै एम्बिसन छ नि त होइन।
हजुर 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 हजुर
भनेको राज्यको उपस्थिति चाहिँ त्यो यो जान पाउने र नपाउने त राज्यले तय गर्ने होला नि, त्यहाँ त युए दुबईमा त राज्यले गर्छ, यो मानिस जान पाउँछ यो जान पाउँदैन विदेशमा होइन, आफ्नो छ नि त, सबै देशको आफ्नो नियम छ।
हजुर
अब यो ग्लोबलाइजेसनमा जाँदा एक हिसाबले पाउने पनि अवसर पनि खोज्न पाइन्छ, त्यसमा व्यक्तिगत स्वतन्त्रताको कुरा भयो।
हजुर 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 हजुर
तर राज्य बलियो बनाएर जाने कुराहरू चाहिँ त्यो न्यूनतम कुरा हो नि होइन।
हजुर हजुर हजुर
जस्तो हाम्रो पछिल्लो समय स्वास्थ्यको अवस्थालाई चाहिँ यहाँले दुवैबाट हेर्दा चाहिँ के देख्नुहुन्छ?
हजुर। अब यस्तो छ, अर्को पहिला त माइग्रेसनकै कुरा गरौँ। नेपालमा यो जुन माइग्रेसन लाहुर जाने प्रथा त अब तपाईँलाई भनौँ अब निकै पुरानो हो होइन। नेपाली अब संस्कारमै पर्छ अब भनौँ न, लाहुर जाने, अब बाहिर गएर कमाउन जाने, अब यो नयाँ चिज होइन अब होइन।
होइन,
अब बलबहादुर कुँवरहरूकै भनौँ न अब होइन, अमरसिंह थापा उही 500 वर्षको छ।
500 वर्षको इतिहास छ भन्छौँ
अब ब्रिटिस लाहुरे ब्रिटिस गोर्खामा कति मान्छे गए, भारतीय सेनामा गए, भारतको सहरहरूमा जाँदा विभिन्न पेसामा मान्छे अब पश्चिमी नेपालको त अब अधिकांश मतलब घरको मान्छेहरू अब भारतमा अब अहिले पनि।
जान्छ।
र मधेसमा हेर्नुहुन्छ भने पहिला अब सिजनल माइग्रेन्ट हुन्थे होइन। जस्तै अब खेतीको टाइममा चाहिँ अब पन्जाबमा गएर हरियाणामा गएर मजदुरी गर्ने, बाँकी टाइम चाहिँ घर बस्ने किसिमका अब के अरे हुन्थे। अथवा कलकत्ताको फ्याक्ट्रीहरूमा जाने, बम्बईको फ्याक्ट्रीमा काम गर्ने अथवा सुरतको फ्याक्ट्रीमा काम गर्ने, यस्ता किसिमको अब माइग्रेसन त वर्षौँदेखि छ नेपालमा होइन। अब पहिला चाहिँ पासपोर्ट सहज थिएन होइन। अब पञ्चायती व्यवस्थामा पासपोर्ट पाउनु त लगभग लगभग असम्भव थियो होइन। लोकतन्त्र आएपछि चाहिँ एकदम सहज भयो होइन। अब पासपोर्ट मान्छेको अधिकार जस्तो भयो, मान्छे चाहिँ अब स्वतन्त्र ढङ्गले चाहिँ अब हिन्डुल गर्न पाउने, जहाँ पनि जान पाउने, उसको चाहिँ मौलिक अधिकार नै भयो होइन।
त्यसपछि अब ठुलो सङ्ख्यामा चाहिँ मान्छे चाहिँ मध्यपूर्व जान थाल्यो र त्यही बेला मध्यपूर्वमा चाहिँ अब निर्माणको काम चाहिँ ठुलो सङ्ख्यामा भयो होइन। उनीहरूको तेल उत्पत्ति भएको थियो तर निर्माण चाहिँ द्रुत गतिमा त्यहाँ भइसकेको थिएन होइन। 90s दशकमा चाहिँ दुबईमा भयो भने अब यो 2000 पछि कतारमा चाहिँ अब ठुलो सङ्ख्यामा चाहिँ अब निर्माणको कामहरू फुटबलले गर्दा भयो होइन।
जान थाल्यो।
त्यो बेला चाहिँ अवसर पाएर मान्छेहरू चाहिँ गए भनौँ न। अब माइग्रेसन चाहिँ अब एउटा कुरा भयो होइन। त्यसले गर्दा माइग्रेसन चाहिँ नेपालको कल्चरमै पर्छ भनौँ नि, यो नयाँ कुरा होइन होइन। अहिले चाहिँ अब भनौँ नि एउटा चर्चाको धेरै विषय छ, तर यो नयाँ चिज होइन। पहिला चाहिँ भारत जान्थे मान्छे होइन, त्यसपछि हो चासो हुँदैन थियो, रेकर्डहरू राखिन्न थियो।
ओपन बोर्डर थियो, त्यसमा खास चासो हुँदैन,
अहिले अब एयरपोर्टमा हेर्दा लर्को देखिएर अब त्यो भएको होइन। अब बोर्डरमा मान्छे अब ट्रेनमा चढेर गएको त अब त्यति बेला टिभी पनि थिएन होइन, चर्चा पनि हुँदैन थियो यो चिजको होइन। भने अब अर्को किसिमको माइग्रेसन चाहिँ यो पढाइको नाममा चाहिँ बाहिर गएर बाहिर बस्ने किसिमको पनि अहिले ठुलो, हजुर हजुर, सिटिजनसिप नै छाड्ने, जुन पश्चिमा मुलुक जाने त अब त्यो फर्किनेवाला म्यान पावर होइनन् होइन, उनीहरू चाहिँ सधैँको लागि मुलुक छाडेर अब जान खोज्ने।
सेटलमेन्टकै कुरा आयो जाने।
अब त्यो त अब भनौँ अब मध्यमवर्गीय परिवारको मान्छे, उनीहरूलाई कुनै समस्या छैन होइन। त्यसलाई चाहिँ कसरी अब त्यो समस्या भएर कुनै अब हातमुख जोड्नलाई गएको होइन, त्यो अब त्यो चाहिँ अब संस्कारकै रूपमा भन्न मिल्छ होइन।
यसमा चाहिँ यो हाम्रो अहिले पछिल्लो राज्य व्यवस्था छ नि, यसमा नेतृत्व तह, यहाँ चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी जेनेरेट नगर्ने, भ्रष्टाचार, कुशासन होइन, सेवा प्रदायक संस्थाहरू फेलियर हुँदै जाने, न्याय नपाउने छ नि त जति पनि कुराहरू हाम्रो सबै सेक्टरहरूको एउटै बेहाल छ होइन। यसले चाहिँ कतिको मलजल गरेको छ यो माइग्रेसनको ट्रेन्डलाई चाहिँ, त्यसले कतिको थप जसरी भयो नि छोडेर,
मलाई लाग्दैन शासन व्यवस्थाको कारणले गर्दा चाहिँ माइग्रेसन बढ्यो होइन। कनेक्टिभिटीले बढ्यो, पासपोर्टको के अरे उपलब्धताले गर्दा बढ्यो होइन।
जस्तो एउटा माओवादी द्वन्द्वले छ नि गाउँमा, माओवादी द्वन्द्वले गाउँमा नबसे सहर आउने, सहरमा अहिले आएपछि अब सहरका मान्छेहरू फेरि विदेश जाने, त्यो एउटा ट्रेन्ड छ नि, ग्लोबलाइजेसनै भनौँ हामीले होइन,
ओहो, माओवादी द्वन्द्वको त्यति बेला त्यो त हजुर, त्यो ग्लोबल ट्रेन्ड नै हो होइन। अब माओवादी द्वन्द्वको बेला त सुरक्षाले गर्दा त माइग्रेसन भयो होइन, ठुलो सङ्ख्यामा माइग्रेसन भयो, त्यो त हो। तर अब पहिला भारत जान्थे मान्छे भने अब अहिले अब के अरे अरू देश गइरहेछन्, डेस्टिनेसन मात्र फरक, मलाई चाहिँ त्यसरी लागेको छ हजुर।
भने डेस्टिनेसन मात्र फरक भयो, यहाँलाई चाहिँ त्यो हाम्रो माइग्रेसनको ट्रेन्ड उस्तै हो जस्तो लाग्छ।
किनभने म अब भनौँ न बाल्यकालमा गाउँतिर बस्दा होइन, सप्तरीमा बस्दा ठुलो सङ्ख्यामा सिजनल माइग्रेसन हुन्थ्यो त मान्छेहरू चाहिँ पन्जाबमा गएर हरियाणामा गएर काम गरेर आउँथे होइन।
तर फरक यति थियो नि, आफ्नो खेतको काम, आफ्नो उत्पादनका काम सकेर जान्थे नि, तर आज के छ, खेत बाँझो राखेर गएको छन् नि।
हजुर हजुर हजुर, अब
यसले हाम्रो आन्तरिक अर्थतन्त्रलाई त नेगेटिभ इम्प्याक्ट गरिरहेछ होइन।
हजुर नेगेटिभ इम्प्याक्ट त परेको छ होइन।
हो, यो कुरा चाहिँ यो यसमा राज्यको पहल कदमी त नभएको हुन्छ, किनभने कृषि छ नि, हामीले तराईमा हुने कृषिमा हेर्नुहोस् के थिएन भने अहिले मल बिउ प्राप्त हुँदैन होइन, हामीले हेर्दैछौँ नि, जस्तो कृषिका सुविधाहरू छैनन्।
हजुर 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 हजुर
अनि के हुन्छन् भने अनि जमिन बाँझो त अब करिब करिब जमिन त प्लटिङमा गइसक्यो होइन। यो परिस्थितिले पनि हाम्रो अब त सर्भाइभलको लाइनमा जानु पर्यो। हिजो आफ्नो जमिनमा उत्पादन गरेर कमाउन जान्थे, अब चाहिँ बाँच्नका लागि जानुपर्ने भयो होइन।
हजुर हजुर हजुर
र त्यो कमाएको पैसा पनि को प्रयोग पनि केमा छ भन्दा अधिकांशको केमा छ, रिमिटेन्सको चाहिँ भने भौतिक सुख सुविधामा छ, उत्पादनमा छैन भनेको यसले त नेगेटिभ इम्प्याक्ट गर्छ।
छैन छैन, बाइक किन्ने होइन, ऊ गर्ने, मोजमस्ती गर्ने।
हो, यो कुरालाई चाहिँ यहाँले जस्तो सप्तरी, काठमाडौँ र दुबई हेर्दा चाहिँ के देख्नुहुन्छ?
हजुर हजुर, त्यो त अवश्य अब सही भन्नुभयो होइन। नेपालमा जुन अब कृषि क्षेत्रको अब नेग्लेक्ट भयो होइन, कृषि क्षेत्रमा चाहिँ राज्यले नै अब जुन किसिमको पहलकदमी लिनुपर्ने हो, जस्तै अब पन्जाबमै भनौँ न, पन्जाबमा चाहिँ अब कृषि क्रान्ति भएको एउटा के अरे भारतमा चाहिँ प्रान्त हो, जुन किसिमले चाहिँ अब त्यहाँ अब सिँचाइको सुविधा चाहिँ अब उसमै खेतमै आएर बोरिङ गर्ने, सरकारले बिजुली चाहिँ फ्री दिने होइन, जुन किसिमको अब भनौँ नि अब इन्सेन्टिभहरू दियो त्यो किसिमले अब र भनौँ अब प्लटिङ सिस्टम गरायो, चक्लाबन्दी भन्छ उनीहरूले होइन, त्यो किसिमले अब त्यहाँ ठुलो कृषि क्रान्ति भयो र कृषिमा चाहिँ उनीहरू चाहिँ अब निकै नै सम्पन्न भयो, ग्रामीण मान्छेहरू पनि सम्पन्न भयो। अब यहाँ चाहिँ अब त्यसमा ध्यान गएन, अब त्यसको कारण चाहिँ अब राजनीतिक पनि होला, ओभरअल चाहिँ अब मधेस चाहिँ अब नेग्लेक्टेड भयो होइन राज्यबाट भने अब त्यो किसिमले अब मधेसको चिज अब कृषि भनौँ न, कृषि मोटामोटी अब अधिकांश त कृषिको भूभाग त मधेसमै छ भने त्यो पनि नेग्लेक्टेड हुन पुग्यो। त्यो नेग्लेक्टेड हुन पुगेपछि पिँढी दर पिँढी हुँदै गएपछि त मान्छे अब बाध्यतावश चाहिँ आज अब भनौँ न हातमुख जोड्नलाई पनि अब के अरे बाहिरिनु पऱ्यो होइन। अब त्यो कुरा अब भने अब काठमाडौँको माइग्रेसन अब छुट्टै किसिमको भयो होइन। काठमाडौँ हजुर
म अब अलिकति जोडेर जस्तो यहाँको मेडिकल सेक्टर, अब म अलिकति मेडिकल सेक्टरतिर अहिले जेनरल कुरा गरियो।
हजुर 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 हजुर
जस्तो यहाँ दुबईमा बस्नुहुन्छ, त्यहाँको टेम्परेचर हाराहारी 40 भन्दा माथि हुन्छ होइन।
हजुर हजुर
जस्तो अब हाम्रो पहाडी क्षेत्रहरू जहाँ चाहिँ टेम्परेचर प्रायः जसो चाहिँ 19 भन्दा तलै हुन्छ,
हजुर हजुर हजुर
यसलाई चाहिँ नेचुरल एसी एयर कुलर भनौँ न हाम्रो होइन।
हजुर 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 हजुर
अब तापक्रम बढ्दै जाँदाखेरि त मान्छेको अब माइग्रेसन रिभर्स हुने सम्भावना पनि छ। जस्तो यसपालि नै टेम्परेचर बढ्दा भारतबाट नेपालमा चाहिँ छ नि यो हिल स्टेसन, तराईको हिल स्टेसनहरू चाहिँ पुरै प्याक हुन्थ्यो, एउटा प्याकेजमा जस्तो पोखरामै आएर बसे होइन।
हजुर हजुर हजुर
यो अवसर त फेरि आउँदैछ नि हामीले यदि नीति बनाउने हो भने।
हजुर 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 हजुर
जस्तो दुबईमा भएकाहरू यहाँ उनीहरू त शौखिन छन्, उनीहरूसँग त अथाह सम्पत्ति पनि छ, आम्दानी पनि छ।
हजुर हजुर
हामीले नेपालमा एउटा त होटल टुरिज्म बनाएर तिनलाई आकर्षित गर्ने एउटा यो कुरो। दोस्रो कुरो चाहिँ अलिकति अब हामीले हेर्दा उनीहरूको चाहिँ ओल्ड केयर सेन्टरहरू, जस्तो यसमा चाहिँ इजरायलहरूको पनि इन्ट्रेस्ट थियो कि उसले नेपालमा ओल्ड केयर सेन्टर चाहिँ यो क्लाइमेटका कारणले बनाउन खोजेको थियो। अब यो पश्चिमाहरू फेरि पश्चिमा मुलुक फ्रान्सहरूबाट चाहिँ यो क्लाइमेट थेरापी भनेर पनि आउने रहेछ कि, भनेको एउटा वर्षमा चाहिँ एउटा रुटिन अफ लाइफ 1-2 महिना चाहिँ यो नेपालको क्लाइमेटमा चाहिँ हिल स्टेसनमा मजाले बस्ने जाने, त्यसले केही रोगहरू पनि कम हुन्छ भन्ने उनीहरूको थेरापी जस्तो रहेछ।
हजुर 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 हजुर
यहाँले यो समग्र स्वास्थ्यभित्र हेर्दा चाहिँ हाम्रो यो अवसरलाई चाहिँ दुवैसँग जोडेर त्यो के गर्न सकिन्न?
हजुर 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 हजुर। अब यसमा हजुर हजुर अब यसमा यस्तो छ, नेपालमा जुन पश्चिमा मुलुकबाट आउने जुन टुरिज्म छ नि, त्यो अब क्वालिटेटिभली हेर्ने हो भने चाहिँ एकदम भनौँ नि त्यो चिप टुरिज्म हो होइन। त्यहाँको चाहिँ अब निम्न मध्यमवर्गीय के अरे निम्नवर्गीय जुन व्यक्तिहरू नेपाल घुम्न आउँछन् होइन, उनीहरूले खर्च गर्ने क्यापासिटी पनि उनीहरूको धेरै कम हुन्छ होइन।
हुँदैन,
भने अब मध्यपूर्वको जुन भनौँ नि त्यहाँको स्थानीय निवासीहरू नेपाल आउने सम्भावना एकदमै कम हुन्छ। प्रमुख कुरा उनीहरू सुरक्षित ठान्दैन नेपाललाई होइन। अब जस्तै अब कुनै भनौँ अब हिल स्टेसनमा गएरै बस्यो, बिरामी पर्यो एकछिन भने अब त्यो किसिमको सुविधाहरू छैन एयरलिफ्ट गर्ने होइन। अब तपाईँ न्युजमै पढ्नुभयो होला होइन, दुबईबाट घुम्न केही टुरिस्टहरू आए होइन, एउटा कुनै होटलमा अब त्यो कार्बन मोनोक्साइड पोइजनिङले गर्दा मान्छे मऱ्यो, किनभने हिटर चाहिँ राति बालिदियो भने सामान्य जुन चिजहरू हुन्छ नि अब त्यो छैन। अब कोही हाई अल्टिच्युड सिकनेसले नै पहाडमा मऱ्यो भने पनि त्यो किसिमको चाहिँ अब सुख सुविधा के अरे सुविधाहरू चाहिँ अब भनौँ नि अब छैन।
छैन।
जस्तै अब जुन अब एडभेन्चरस स्पोर्टहरू नै हुन्छ होइन, त्यसमा कतिको सेफ्टी गाइडलाइनहरू जुन अब इन्टरनेसनल मापदण्डको छ कि छैन त्यो कुरा उनीहरूले विचार गर्छ। उनीहरू त किनभने त्यहाँको मान्छेहरूसँग त के अरे अथाह छ सम्पत्ति होइन, उनीहरू स्विजरल्यान्डमा गएर बस्न सक्छ, उनीहरू अस्ट्रियाको कुनै अब भनौँ साल्जबर्गमा गएर बस्न सक्छ होइन, उनीहरू अब फ्रान्सकै एल्प्समा गएर बस्न सक्छ उनीहरू भनौँ नि अब त्यही किसिमको वेदर चाहियो भने होइन। भनेपछि नेपालले चाहिँ अब आकर्षण गर्न सक्ने यो चिजमा चाहिँ अब सबभन्दा बढी चाहिँ अब भारतमा पनि अब जुन उत्तरी भारतको जुन मान्छेहरू छ होइन, भनौँ नि युपी बिहारकै मान्छे हो होइन, सहज ढङ्गले गाडी चढेर कम खर्चमा उनीहरू आउन सक्छन् र उनीहरू भनेपछि टुरिज्ममा यदि सही ढङ्गले यदि फोकस गर्न चाहने भने अब त्यो मासलाई चाहिँ फोकस गर्न सक्नुपर्छ र त्यसमा चाहिँ रेगुलेसनहरू इजी बनाउनुपर्छ। कति बारू
भनेको मध्यपूर्व भन्दा नि हाम्रो भारतीय र चिनिया बजारै हो यहाँको बुझाइ चाहिँ।
हजुर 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 त्यो सहज ढङ्गले आउन सक्छ। भारतीय रुपियाँ 20,000 हो कि कतिभन्दा बढी बोकेर आयो भने पुलिसले समाउने, जेल हाल्ने, यस्ता किसिमका गतिविधि गऱ्यो भने कसरी टुरिज्म बढ्छ होइन। उनीहरूलाई त अब खुल्ला रूपमा पैसा लिएर आएर खर्च गर्न दिनु पऱ्यो, जति खर्च बढी गर्छ त्यति आय हुने हो। भनेपछि एकदम विपरीत किसिमका भनौँ नि अब टुरिज्म कानुनहरू यहाँ छ होइन।
कानुनहरू छन् हाम्रो।
भने अब त्यो उनीहरूको गाडी मोटरलाई चाहिँ सहज ढङ्गमा पस्न दिनु पऱ्यो। अब त्यसलाई खालि अब नेपाली मोटर किन जान पाएनसँग तुलना गरेर त भएन होइन, अब हामीलाई पो टुरिस्ट चाहिएको छ। त्यो हिसाबले मैत्री मध्यपूर्वबाट मलाई लाग्दैन अहिलेको केही वर्ष आउने केही वर्ष पनि अब त्यत्रो मास टुरिज्म चाहिँ यहाँ आउला। उनीहरू चाहिँ प्रायः घुमिराख्ने व्यक्तिहरू हुन् होइन। जस्तै अब गर्मीको छुट्टी हुन्छ अहिले जुलाई अगस्तमा, अब अधिकांश मान्छे चाहिँ युरोपमै हुन्छ, उनीहरू युरोपमा उनीहरूको घर हुन्छ, युरोपमा प्रायः मान्छेहरूको भनौँ नि मध्यपूर्वको व्यक्तिहरूको चाहिँ घर नै हुन्छ, घर किन हुन्छ उनीहरूले त्यहाँ बस्छ, दुई दुई महिना गएर अस्ट्रियामा बस्छन् होइन, जर्मनीमा बस्छन् उनीहरू, फ्रान्समा बस्छन् होइन।
भनेपछि अब त्यो के अरे एट्र्याक्ट गर्न त अब इन्फ्रास्ट्रक्चर लेभलमा ठुलो चेन्ज हुनुपर्छ। त्यो अहिले त तत्काल निकै वर्षपछि नै होला होइन। पश्चिमा मुलुकको त अब त्यो चिप टुरिस्टहरू हो भनौँ नि, अब त्यसरी त्यो शब्द त सही भएन, तर अब न्यून नेपाललाई आय दिने किसिमको भनेपछि बढी फोकस टुरिज्ममा गर्ने भने चाहिँ अब के अरे भारतलाई नै सायद गर्नु सायद सही सही होला।
म अब अलिकति यहाँ मध्यपूर्वमा बस्नुमा हुनाले अर्को एउटा मैले राख्न चाहेको विषय चाहिँ त्यहाँको अलिक धर्मसँग जोडिएका कुराहरू पनि छन्।
हजुर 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 हजुर।
जस्तो त्यहाँ लिक्वेरहरू चाहिँ हिजो ब्यान हुन्थ्यो होइन, रक्सी चाहिँ दुबई चाहिँ के छ
अब मुलुक हेरी हेरी छ, दुबईमा चाहिँ फ्री छ, ओपन छ, तपाईँले होइन किन्न हजुर हजुर।
त धेरैजसो देशहरूमा होइन। अरू कतिपय कुराहरूमा चाहिँ यो हर्बल्सहरू होइन, हर्बल्सहरूमा अब त्यो त्यहाँ खाने पिउने पानीमा पनि H2O भनौँ होइन, हुँदा हुँदै उनीहरूको फ्लेभर वाटरहरू त्यो त हामीसँग स्कोप छ नि त होइन।
हजुर
हाम्रो स्प्रिङ यी जस्तो यहाँबाट फेरि पानी पनि अहिले करिब करिब दुबई नै जान्छ, हिमालयन स्प्रिङ वाटर पनि जान्छ नै, त्यसले त अवसर त देखिसक्यो।
हजुर हजुर छ छ। हजुर हजुर
हामीले गर्ने अवसर त यो भएको क्षेत्रमा चाहिँ उनीहरूको चाहिँ इन्ट्रेस्ट कतिको छ नेपालप्रति? जस्तो कतारको त अलि इन्ट्रेस्ट देखियो होइन, कतारी राजाको दुई भ्रमण भनौँ न, यो वास्तवमा पानीसँग जोडिएको हो।
हजुर हजुर हजुर।
अगाडि पनि हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई बोलाएको त्यो पानीकै विषय हो। कतार एयरवेजले त वाटर लिफ्ट गर्छु र पेट्रोल ल्याउँछु भन्ने उसको त त्यो आफ्नो प्रस्तावै थियो, त्यसलाई चाहिँ हाम्रो सरकारले गर्न सकेन।
हजुर
अब त्यसका यो भूराजनीति पनि प्रभावमा छन् भनौँ न, हाम्रो पानी फेरि भूराजनीतिको प्रयोगसँग जोडिन्छ। तर पछिल्लो समय पानी सङ्कटले चाहिँ छ नि जुन अब जस्तो तेल त सधैँ भण्डार त होइन, त्यो सधैँ त होइन नि। भनेको दुबईको पनि अर्थतन्त्रको विकल्प चाहिँ के हो त? अब टुरिज्मै हो
अब तत्काल त होइन, तत्काल तेल नै हो उनीहरूको अर्थतन्त्र, तेलमै आधारित अर्थतन्त्र चाहिँ मूल छ। तेलबाट आएको पैसाले टुरिज्ममा निर्माण हुन्छ त्यो भने। अब जुन पानीको जुन कुरा गर्नुभयो, पानी त नेपालमै हाहाकार छ नि तपाईँलाई। अब यो पछिल्लो वर्षहरूभित्र यदि तराईको जिल्लाहरू हेर्नुहुन्छ भने अब त्यो ह्यान्ड पम्पबाट पानी आउन छाडिसकेको छ होइन। अब निकै तल त्यो पम्प गाड्दा पनि पानी आइराखेको छैन होइन। ठुलो सङ्कट छ, पानीको सङ्कट छ। तर नेपालले अब निर्यात गर्ने चिजमा अवश्य पनि हो, अर्ग्यानिक फुडहरू र जुन स्प्रिङ वाटरको कुरा गर्नु पर्ने, फाउन्टेनको पानीको, त्यसमा त स्कोप छँदै छ र कतिपय मान्छेले गरी पनि रहेछन् होइन, सायद गरिरहेछन्, कतिपय मान्छेले गरिरहेछन्।
गरिरहेको छ, यहाँले हिमालयन स्प्रिङ वाटर भन्ने जान्छ।
हजुर हजुर, गरिरहेछन् होइन, त्यसमा त स्कोप छ होइन। त्यसमा अब त्यही अब प्राइसमा कम्पिट गर्न सक्नु पर्यो होइन, किनभने युरोपियन देशहरूबाट पनि आउँछ पानी, यहाँबाट पनि जान्छ होला होइन। अथवा जुन अर्ग्यानिक फुडहरू होइन युरोपियन कन्ट्रीबाट पनि आउँछ होइन, र त्यहाँ पनि उत्पादन हुन्छ, त्यहाँ पनि कृषिमा अर्ग्यानिक फुडहरू उत्पादन हुन्छ। हुन त गाह्रो छ, उनीहरूले ग्रिन हाउस बनाउँछ होइन, जस्तै अब तपाईँलाई के अरे छोप्छ, सिसाले छोप्छ पुरै होइन।
त्यहाँको कृषि चाहिँ कसरी हुन्छ? जस्तो
अब त्यसपछि अब फ्यानहरू राख्छ, फ्यान राखेर जुन टेम्परेचर मेन्टेन गर्छ, हजुर त्यसरी गर्छ उनीहरूले होइन।
आर्टिफिसियल क्लाइमेट बनाएर
र अब त्यहाँ चाहिँ तपाईँलाई क्लाउड सिडिङ चाहिँ समय समयमा गरिराख्छ उनीहरूले। क्लाउड सिडिङ भनेको चाहिँ अब तपाईँलाई आकाशमा चाहिँ अब के अरे नुन छर्केर त्यसरी चाहिँ पानीको चाहिँ अब जमाव त्यहाँ गर्छ र त्यसपछि चाहिँ कृत्रिम वर्षा गर्छ।
वर्ष कृत्रिम वर्षा गराइरहने,
क्लाउड सिडिङ चाहिँ गरेर उनीहरूले चाहिँ क्लाइमेटलाई चेन्ज गर्न खोजिरहेछ। जस्तै पहिला पहिला चाहिँ तपाईँलाई अप्रिलमै अब गर्मी सुरु भइसक्थ्यो हुन्थ्यो भने अहिले चाहिँ अब जुनदेखि बल्ल चाहिँ अब के अरे गर्मी सुरु हुन थालेको छ। त्यसलाई चाहिँ उनीहरूले पुस गर्दैछ होइन, त्यो क्लाउड सिडिङ गरेर।
त्यसको असर त फेरि समग्र इकोसिस्टममा पर्छ नि होइन।
पर्छ होला, पर्छ होला हजुर, किनभने उनीहरूले चाहिँ रियल इस्टेटलाई डेभलप गर्न खोज्दैछ, बढीभन्दा बढी अरू देशबाट सुरक्षाको कारणले गर्दा मान्छे आओस्, बसोस्, खर्च गरोस् होइन। अनि त्यसको लागि चाहिँ उनीहरूले चाहिँ अब ठुलो सङ्ख्यामा चाहिँ बोट बिरुवाहरू चाहिँ अब विभिन्न ठाउँमा रोप्ने होइन, र क्लाउड सिडिङबाट चाहिँ भनौँ नि क्लाइमेटलाई के अरे गर्मीको महिना चाहिँ एकदम सीमित गर्ने होइन, अब त्यसमा चाहिँ उनीहरूले प्रयास गरिरहेछ र त्यो हिसाबले चाहिँ अब रियल इस्टेट चाहिँ अब त्यहाँ निकै नै बढाएको छ केही वर्षभित्र।
रेनिङहरू कन्ट्रोल गर्ने। अब करिब करिब म अलि अन्ततिर छु।
हजुर
यहाँलाई चाहिँ जस्तो दुबई कति बस्नुहुन्छ र त्यहाँबाट हेर्दा यो मुलुक चाहिँ सुधार्न सक्ने प्रयासहरू के के हुन सक्छन्?
हजुर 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 हजुर। सबभन्दा पहिला त अब समतामूलक समाजको निर्माण चाहिँ जरुरी छ होइन नेपालमा। म धेरै सायद बस्दिनँ होला, कोसिस त मेरो यही रहन्छ कि चाँडोभन्दा चाँडो आफ्नै मुलुक फर्क्यौँ होइन। जुन अब मेरा केही बाध्यताहरू छ त्यो सकिने बित्तिकै होइन, आर्थिक बाध्यताहरू, म फर्किन नै चाहन्छु होइन। भने अब यहाँ चाहिँ अब विकासको लागि सबभन्दा पहिला कुरा के हो भने समतामूलक समाज निर्माण चाहिँ अब जरुरी हो, होइन। अब जस्तै अब कृषिकै कुरा यदि गर्ने हो भने कृषिलाई अब नेग्लेक्ट गरेको कारण चाहिँ अब एउटा कारण चाहिँ कृषि चाहिँ अब मूलत के अरे तराईमा भएर हो, मधेसमा भएर हो। किनभने मधेस चाहिँ उपेक्षित भएपछि कृषि पनि उपेक्षित हुने भयो, होइन। अब नदी नालाहरूका अब भनौँ नि सन्धिहरू चाहिँ पञ्चायतदेखि नै यसरी गरिए, होइन। हेर्नुहोस्, अब तराईबाट नदी बगिरहेछ तर त्यसको पानी चाहिँ तराईका मान्छेले प्रयोग गर्न पाएको छैन, होइन। यसरी चाहिँ अब सन्धिहरू बनाइयो, होइन। अब जुन अब चुरेको विनाश छ, होइन, चुरेको विनाशसँग काठमाडौँको शासकहरूलाई कुनै मतलब छैन, होइन।
हो, त्यसले अहिले तराईको अहिलेको सुक्खापनको मूल कारण त चुरे
अब मूल कारण अब त्यो हुनसक्छ, होइन। भने अर्को कुरा अब हेर्नुहोस्, अब ढुङ्गा मुढा चाहिँ अब भारतलाई निर्यात गर्ने, होइन, त्यो अब दिन प्रतिदिन चाहिँ अब नदीहरूबाट चाहिँ ढुङ्गा मुढा निर्यात भइरहेछ, होइन। काठमाडौँको शासकलाई कुनै मतलब छैन। अब बाढी चाहिँ अब गाउँ पसिरहेछ, होइन, बाढीलाई रोक्ने अब किसिमको स्ट्रक्चर नै छैन नदीहरूमा, खोलाहरूमा, होइन। भनेपछि अब राज्यको नीति चाहिँ अब मा चाहिँ समतामूलक सबै नागरिकलाई बराबर हेर्ने, सबै त्यो किसिमको चाहिँ नागरिकमा चाहिँ के अरे
सरकारमा।
शासक वर्गमा चाहिँ त्यो किसिमको सोच आउनु पर्यो, होइन। र कृषिलाई चाहिँ एकदमै फोकस गर्नु पर्यो। कृषिलाई यदि उकास्ने हो भने, आत्मनिर्भर बनाउने हो भने चाहिँ अब एक त ठुलो सङ्ख्यामा मान्छेले रोजगारी यहीँ पाउँछ, होइन। र अब जुन अब ठुलो सङ्ख्यामा खाद्यान्न आयात गरेर जुन पैसा चाहिँ बाहिर जान्छ, होइन, त्यसमा पनि अब कमी आउन सक्छ, होइन। एउटा चाहिँ यो भयो। अर्को चाहिँ अब जुन हामीले म्यान पावर निर्यात गरेका छौँ नि बाहिर, होइन, त्यसमा चाहिँ गुणात्मक परिवर्तन चाहिँ ल्याउन सक्नुपर्छ। अहिले चाहिँ म के अरे अब विभिन्न ठाउँमा घुम्दा म सामाजिक काममा पनि के अरे म जोडिएको छु।
यहाँ मधेसी एकता समाजमा
हामीले मधेसी एकता समाज चाहिँ हामीले स्थापना गरेर अब काम गरिरहेछौँ। के पाएको छौँ भने टेस्ट पास गर्ने बित्तिकै मान्छेहरूले बच्चाको पासपोर्ट बनाउँछ र त्यो कलिलो बच्चालाई चाहिँ अब काम गर्नलाई, मजदुरी गर्नलाई चाहिँ बाहिर पठाइरहेछ। त्यो टेस्ट पास गरेको बच्चा अब गयो भने, होइन, अब उसले त अब कस्तो काम पाउँछ?
श्रम न हो,
सबभन्दा अब गाह्रो कामहरू जुन छ, के अरे गरुङ्गो बोक्ने, होइन, भारी बोक्ने, अब कठिन ठाउँहरूमा चढ्ने, होइन, त्यो भएपछि ऊ सबभन्दा अङ्गभङ्ग उसैको हुने भयो, होइन, मृत्यु पनि उसैको हुने भयो। त्यसले गर्दा जुन लास फर्किने जुन के अरे डाटाहरू छ, सबभन्दा बढी मधेसको के अरे व्यक्तिहरूको चाहिँ लास बढी के अरे मध्यपूर्वबाट फर्किया छ र अङ्गभङ्ग हुने, अपाङ्ग हुने पनि सबभन्दा बढी मधेसकै बच्चाहरू छन्।
ट्रेन्डहरू छ मधेसमा।
भनेपछि त्यसको मूल कारण चाहिँ मैले यसरी हेर्दा चाहिँ यो 10 क्लास पास गर्ने बित्तिकै मिनिमम जुन एज छ अथवा एजलाई पनि बढाउने, ढाँट्ने, होइन, अब 14 वर्षको बच्चालाई 16 बनाउने, होइन, पासपोर्ट बनाउने र उसलाई चाहिँ अब काम गर्न पठाइहाल्ने।
नागरिकता निकाल्ने, पासपोर्ट पनि पठाइहाल्ने।
अब सामाजिक रूपले चाहिँ हामीले एउटा के अभियान चलाउन खोजेका छौँ भने आमा बुवाहरूलाई अब 14-15 वर्ष त के अरे बच्चालाई दुःख कष्ट गरी पाल्यो, होइन, 2-3 वर्ष अझ धैर्य गर, अझ दुःख कष्ट गरेर उसलाई पाल, कमसेकम +2 पढाएर सिप दिएर इलेक्ट्रिसियन, प्लम्बिङ, होइन, अब यस्ता किसिमका जुन के अरे पेन्टिङ, कार्पेन्ट्री, कुनै न कुनै स्किलफुल काममा चाहिँ
यहाँको स्किल भएको मान्छे चाहिँ मध्यपूर्वमा राम्रो स्कोप छ भन्ने यहाँको कुरा।
हजुर हजुर स्किल दिएर मात्र पठाऊ, होइन। त्यसले गर्दा उसले चाहिँ अब गुणात्मक चाहिँ रेभेन्यूमा पनि परिवर्तन आउँछ, होइन, जुन अब उताबाट जुन विप्रेषण हुन्छ, होइन, त्यसमा चाहिँ गुणात्मक परिवर्तन आउँछ नि। एउटा लेबरले चाहिँ अब त्यहाँ पाउने भनेको म्याक्सिमम् 1000 दिराम हो भनेको 32,000 हो महिनाको लेबरले। भनेपछि अब पेन्टिङ गर्ने मान्छे अथवा प्लम्बिङ गर्ने मान्छेले त अब त्योभन्दा 2 गुणा बढी पाउँछ होला, 3 गुणा बढी पाउँछ होला। भनेपछि अब हामीले चाहिँ स्किल डेभलपमेन्टमा जुन कोर्सहरूको अब के अरे करिकुलम छ, होइन, त्यसमा चाहिँ हजुर त्यो हिसाबले परिवर्तन गरेर एक त आमा बुवामा चाहिँ सामाजिक परिवर्तन आउनु पर्यो, होइन।
करिकुलम त्यस्तै बनाउनु पर्यो, इन्स्टिट्युसन त्यो अनुसार डेभलप गर्दै लानु पर्यो।
त्यसरी बच्चाहरूलाई चाहिँ कमसेकम +2 र ट्रेनिङ दिएर मात्र पठाउँछ भन्ने सोच हुनु पर्यो र राज्यले पनि सहज ढङ्गमा चाहिँ यस्ता किसिमका ट्रेनिङ सर्ट कोर्सहरू चाहिँ अब भोकेसनल कोर्सहरू चाहिँ अब गाउँ गाउँमा सञ्चालन गरेर, किनभने अब तत्काल त रुक्नेवाला छैन यो ट्रेन्ड, होइन, बाहिर जाने ट्रेन्ड अब नेपालमा ठुलो अब परिवर्तन आर्थिक आउला र मान्छे यहीँ रोजगार पाउला भन्ने त कमसेकम 20 वर्षसम्म त मैले देख्दिनँ, होइन। भनेपछि ठुलो सङ्ख्यामा चाहिँ अब यो गुणात्मक परिवर्तन चाहिँ गर्न सकिन्छ। किनभने हेर्नुहोस्, त्यही अब केरलाको मान्छे आउने गर्ने काम र नेपालीले आएर गर्ने काममा ठुलो फरक छ। उनी पठाउने जुन अब के अरे रेमिट्यान्स छ र भनौँ अब हामीले पठाउने रेमिट्यान्समा ठुलो अन्तर छ। भनेपछि गुणात्मक परिवर्तन चाहिँ गर्नु जरुरी छ। त्यसको लागि चाहिँ सामाजिक रूपमा एक त यो गार्जनहरूलाई चाहिँ डिस्करेज गर्ने, होइन, त्यो भयो। र अर्को चाहिँ सरकारले पनि सिप विकासको चाहिँ ट्रेनिङ चाहिँ ठाउँ ठाउँमा, भनेपछि दुईवटा चिज, एउटा चाहिँ कृषि र अर्को चाहिँ म्यान पावर जुन निर्यात छ त्यसमा चाहिँ गुणात्मक चाहिँ परिवर्तन चाहिँ अब ल्याउन सक्नु पर्यो।
सिप समय र संवादका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद, आमन्त्रण गर्नुभयो, मौका दिनुभयो मेरो विचारहरू चाहिँ अब के अरे बाहिर ल्याउन, होइन? धेरै धेरै धन्यवाद यहाँलाई।
दर्शकवृन्द, आजलाई हाम्रो कुराकानी यति नै। आज हामीले कुराकानी गरेका थियौँ परदेशबाट देश कस्तो देखिन्छ र यहाँका व्यवस्थाका कुराहरू कस्तो छन् र के के गर्यो भने चाहिँ हामीले आन्तरिक रूपमा नै श्रम बजारमा जाने मानिसलाई चाहिँ यहीँ रोजगार सिर्जना गर्न सक्छौँ। नीति बहसबाट आजलाई यति नै। हेर्दै गर्नुहोला स्पेस 4K television. धन्यवाद।